शुभ दिन, शुभ बिहानी। अब चाहिँ म टक्क अहिले उठेँ। अब चाहिँ म फ्रेस हुन पर्ने हुन्छ होइन, गाह्रो छ।
कुछ ज्यादा नहीं हो गया ये? मतलब।
यस्तो फ्रेस भएको निकै टाइम लाग्यो आम्मा। एउटा दाइले स्कर्पियो टक्क घुराउँदैछ है, ल चट्ट निस्किने भनेर। अरू त त्यस्तै हो होइन। दिन चाहिँ होइन, मेरो नेपाली प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदम तपाईँहरूको मस्त जाओस्, मेरो पनि दामी जाओस्, म भगवान्सँग त्यही प्रे गर्छु होइन। अनि जस्ट चिल एन्ड के भन्नु, गुड भाइब्स लिनुहोस्, त्यही भन्न चाहन्छु। जिन्दगीमा के छ त, मरिलानु केही गर्नु लानु छैन। सो अब यो साइडको त भ्यू देखाइहालेँ, पछाडिको साइडको चाहिँ म झर्दा दिन्छु होइन। अब त्यस्तै हो, प्रब्लम देखिँदैन भनौँ न। यो साइडको पनि यति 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 देखिन्छ, के भन्ने र अब होइन। ठिक छ, शुभ दिन शुभ बिहानी भन्न चाहन्छु होइन। सबैको राम्रो होस्, सबैको उन्नति प्रगति होस् मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन। अब के भन्ने र, आज हेरौँ आजको दिन कसरी जान्छ ओभरअल होइन। अब यो फेनमा टक्क दामी आउँछ क्या। ओइ ब्याकग्राउन्ड यो म्युजिकले मार्यो हौ, कपिराइट हान्छ हौ। ल ठिक छ, अरू त्यस्तै हो होइन, चिल छ। हिजोको दिनमा के कस्तो भएर हिजोको रुममा आइपुग्यो यहाँनिर भनेर म एक्सप्लेन कुनै दिन गरौँला या भरेतिरै गरौँला होइन। यहाँबाट भ्यू त्यस्तो राम्रो छैन होइन। हामी रुम फेरि अर्कै टाइट, फेरि के भन्नु क्या, टाइट कुरै नगरौँ के कुरै नगरौँ। रुम क्वालिटी ठिक होला होइन, रुम क्वालिटी ठिक हुनसक्छ, तर कसम भनेको होइन सुताइ चाहिँ रमाइलो गएन। सुताइ भनेको चाहिँ के होइन, गुन्द्रीमै लाग्छ क्या, गुन्द्रीमै टक्क सिरानी होस् एउटा होइन, अनि गुन्द्रीमै पिँढीमै सुत्न मजा आउँछ क्या, त्यो आफ्नोपन लाग्छ क्या। यस्तोमा सुत्न म त मन लाग्दैन, साह्रै साह्रै निन्द्रा पर्दैन हौ। ल अब चाहिँ चेकआउट हान्न आँटेको, यसरी हामीले मिलाइदिउँ, डेकोरेट गरिदिउँ। हामीलाई राम्रो गर्नुभएको थियो नि त, त्यसैले राम्रो गरिदिउँ। हेर्नु न, तर त्यो बेड चाहिँ अलिकति देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी चेकआउट गर्छौँ। अनि यो चाहिँ चार्जर मेरो, म निस्किन्छु। निस्किने हो, केही भन्दैन। अनि ट्याक्क निस्किने हो, ट्याक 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 तल साइडको हेर्ने हो भ्यू एकचोटि, अनि स्वाट्टै त्यो एरिया जाउँ। भोलिको दिन के रहन्छ रहन्छ नि थाहा नै छैन होइन। सो अब चाहिँ चेकआउट गर्दैछौँ होइन। हेर्नु नि कस्तो बब्ली छ नि। एट्टे ल हाम्रो चाहिँ हल्का बिल बन्दैछ यो चाहिँ है त। के भन्नु छ भाइ? ल है त हामी निस्क्यौँ ल। ओके अगाडि जानु, बाई। अब चाहिँ हामी चेकआउट गऱ्यौँ। सर्भिस त ठिक थिएन नि, मुखमै भन्नुपर्ने हो र होइन, सर्भिस ठिक थियो, केही छैन, चिल छ। तर यार दिन त फक भयो त हौ यार, हेर्नु न। तर बब्ली छ सिन चाहिँ, हेर्नु न। आमामामा के हो क्या, बिहान बिहान यो हेरेर त दिनै बने जस्तो भयो नि होइन, हो नि। ल ठिक छ, अब निस्किने है हामी, निस्क्यौँ बाई। अब चप्पलमै आइएको छ कि फेरि, गाह्रो छ होइन, गाह्रो छ गाह्रो छ। ल चल्दैौँ अब एकछिनमा भेटौँ ल होइन। स्टे ट्युन भन्न चाहन्छु र त्योभन्दा परि एकचोटि यो चर्र यो हावासँग महसुस गर्न चाहन्छु यो फेम। है बिहानको टक्क दामी देख्दो रहेछ यार बिहान त, हेर्नु नि आमामा लिटरली क्या गाह्रो छ गाह्रो छ। ए घाँटी ट्याक्कै चिया खाइदिएको टक्क बस्दिनँ क्या कान्छ मेरो ट्याक्क क्या। धेरै प्र्याक्टिस गर्नु हुँदैन, सुर सम्राट भइन्छ। धेरै प्र्याक्टिस गर्नु हुँदैन, सुर सम्राट भइन्छ होइन। तर ओभरअल दिन आज बिहान बिहान यहाँ पनि यो कहिले आएको थिइनँ म त यार, बिहान बिहान त कहिले आएको थिइनँ क्या। तर बब्बाल खालको टोपी चाहिँ छैन, हेर्न देख्न सक्नुहुन्छ कस्तो हालतमा आएको हो होइन। यसले ट्याक्क कभर गरेको छ, केही छैन। हामी स्ट्रेट कहाँबाट जाने हो? यताबाट तलबाट जाउँ न, तलबाट पान्ताले छिरौँ, अनि पान्तालेबाट सट्ट लगिदिउँ क्या। दिन त रमाइलो छ होइन, दिन त लास्ट रमाइलो भयो। अब दिन चाहिँ भरे पानी पर्छ जस्तो छ होइन, पानी पऱ्यो भने चाहिँ लास्ट फक हुन्छ क्या। बिहान बिहान नै पर्दै यार एक सडक त भिजाइदिएर भने नि। ल ठिक छ, अब चाहिँ तलबाट छिर्ने। अनि ल धेरै पागलपन्थी पनि गर्नु हुँदैन, पागलपन्थी गऱ्यो भने अति ओडा हुन्छ होइन। तर पान्तालेको विषयमा बोल्दाखेरि चाहिँ होइन, जात्राको बारेमा बोल्दाखेरि चाहिँ केही भइरहेको रहेछ क्या, मतलब मलाई मन परेन यो कुरा। यो समिति के गर्दै हुनुहुन्थ्यो होइन, र पुलिस प्रशासन के थियो भन्ने कुरा मात्र हो होइन, बस त्यही मात्र खड्किएको होइन। अनि त्यही भन्छु होइन, समाजमा चाहिँ अब एउटा यो फेस्टिभल हो होइन, यसलाई चाहिँ सबैले एकदम राम्रो तरिकाले, एउटा राम्रो तरिकाले सजाउन, यो उमा झगडा गरेर यसलाई विकृतिको रूपमा चाहिँ नढालौँ न भन्ने टाइपको एउटा म्यासेज दिन चाहन्छु यङ जेनेरेसन भाइहरूलाई पनि होइन। त्यही भन्छु होइन, कसैले मनमा चाहिँ नलिनु होइन। चप्पलमा छ गाह्रो छ यार, समस्या होला त्यस्तै भएको छ होइन, फरक पर्दैन, फरक पर्दैन, ठिक छ ठिक छ यार। ल के छैन, पान्ताले अब टक्कायो, तर यहाँ चाहिँ डर लाग्छ हौ मलाई, त्यो भएर एकदमै कम आइरहेको छु, मतलब यो जात्राको बेलामा चाहिँ एकदमै कम क्या, नत्र नआउने मान्छे होइन म, आइरहेको मान्छे हो होइन यहाँ टक्क। तर डर त के र, आफ्नो आफ्नो होइन सरल तरिकाले हिँड्यो भने डर मान्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है जहाँसम्म है, हो नि। किनभने नि डर किन मान्ने के, तिमी यदि तिमी सक्षम छौ, सबल छौ, तिमी सबैसँग खुसी बाँडेर हिँड्छौ भने तिमी डराइराख्न चाहिँ आवश्यक छ जस्तो लाग्दैन। एउटा टिका चाहिँ हालेर जाऊँ न है, बिहान बिहान टक्क मन्दिर आए जस्तो पनि हुन्छ। ठिक छ, केही त्यस्तो ऊ पनि छैन, अदुवा लसुनहरू पनि छैन, केही छैन, ठिक छ। बुवा एउटा टिका हालिदिनु न, हस् हालिदिनुहुन्छ। शुभ दिन, शुभ बिहानी, धेरै आशीर्वाद दिनुहोस् है, भाइलाई पनि हालिदिनु न। नरिसाउनु ल, बनाइदिएँ मैले एउटा। केपी बाले गरेको यो निर्णयले, यो कामले हेर्नु त, दुई दुईवटा भनेर चम्काइदिए बुढोले, बुढो जोसियो। हेर्नु त आज यो हालत आयो बिचरा, बस्नु पर्यो यार, अब के भन्नु र, गाह्रो छ नि जिन्दगी ट्याप्प लाएर। तर मेरो नजर त त्यहाँनिर हेर्नु न, यहाँनिर भन्दा पनि कम यतातिर पो गयो त। ए होइन, गलत बाटोमा छु है म, कसैले सम्झाऊ मलाई। ला ला, पुलिस दाईहरूलाई पनि गाह्रो छ यार होइन। हामी यो सिङ्गलको मर्म नबुझेको यो केपी बाले गाह्रो छ के। ल पुग्यो, म भरे बोलाउँला नि त यो विषयमा विस्तृत रूपमा ट्याप्प लाएर। अहिले चाहिँ यति नै बुझिराख्नुहोस् है। हस्, ज्ञानी हुनुहोस् सबैजना। यसरी बिहे चाहिँ दुई दुईवटा नगर्नुहोस्। वाइफ हुँदा हुँदै अर्को श्रीमती चाहिँ लिएर चाहिँ नबसिदिनु होला है मेरा प्यारा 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 ज्ञानी दाईहरू।
अरे क्या क्या करूं मैं इसका?
अति बबाल यार, बुढोले पनि दामी भनेर गयो हौ होइन। तर राईको छोरा हो क्या, मलाई बजाउनु दिएको मलाई आउँछ। मामा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मलाई बजाउनु मन थियो, हेर्नु न, राईको छोरा भनेर बजाउनु दिनु भएन, मलाई आउँदैन नि त। दिनु भएन नि, रमाइलो गरौँ न, के भयो र, जिन्दगी यस्तै त हो। हेर्नु न दामी छ हौ यार। यो के चलिरहेको छ बुवा?
यो हाम्रो राई जात्रा हो।
कस्तो रमाइलो लाग्यो क्या मलाई त।
तपाईँले नाच्नु
नाच्नु त नाचिरहेको छु बुवा, मर्मरे नाचिरहेको छु बुवा।
राम्रो।
तपाईँहरूको हो नि बुवा, एकदमै त्यो हुन्छ नि भित्रबाट कस्तो राम्रो होइन, कसैले आफ्नो
अब हाम्रो शनिबारसम्म मङ्गल जयन्ती हो। शनिबारसम्म यस्तै गाइरहेको नाचहरू आइरहेको
हो। रमाइलो त दिँदै आउने हो बुवा।
भनिदिनु न त, यो हजुरहरूले गरिरहनु भएको के हो?
यो चाहिँ नि के हो भन्दाखेरि हाम्रो सापारे पर्वको तेस्रो दिन हो यो।
हजुर।
यो दिनमा चाहिँ अब पहिलो दिनमा चाहिँ हाम्रो होइन, मृतकहरूको सम्झनामा चाहिँ त्यो साचा भनेर लाने गर्थ्यो।
हजुर। हजुर।
यो चाहिँ हामी अब मनोरञ्जनको लागि 8 दिन 9 रातसम्म यो यस्तो नाचहरू ल्याउँछौँ।
हजुर।
यो अहिले जुन नाच देखाएका थियौँ त्यो नाचलाई हामी गैँचा मे भनेर भन्छौँ।
एकदमै राम्रो लाग्यो यो। मैले यो ल्याङ्ग्वेज त हजुरहरूको बुझिनँ, तर यसले राजनीतिलाई पनि समेटेको छ जस्तो लाग्यो होइन?
समसामयिक विषयमा आजकल देशमा चाहिँ भइरहेको घटनाहरू जुन छ, नेताहरूले देशलाई डुबाएको जुन छ, त्यसको व्यङ्ग्यको रूपमा हामीले यो गीत गाएका थियौँ।
हो, एकदम। एकदम एकदम दाइ, एकदम एकदमै एकदमै होइन, यो चाहिँ एकदमै राम्रो कुरा उठान गर्नुभयो होइन। मेरो शिरमा टोपी छैन तर अनि ठिक छ, मैले चाहिँ यो ल्याङ्ग्वेज बुझिनँ पनि, तर मैले एउटा नेपाली भएको हिसाबले चाहिँ होइन यो कुरालाई कसरी लिएँ भने यो देशमा अशान्ति छायो क्या। गणतन्त्र जुन पृष्ठभूमि लिएको थियो होइन, जुन तरिकाले यसको सिद्धान्त थियो नि, सिद्धान्तमा प्रतिपादन गर्नै सकेन क्या कुनै पनि नेताहरूले। कुनै पनि सिद्धान्त राम्रो हुँदैन भनेर म भन्न चाहदिनँ होइन, र त्यो एकदम राम्रो पनि हुन्छ, तर प्रतिपादन गर्ने मान्छेहरू गलत भएपछि यस्तो कुराहरू उठाउनुपर्छ, यो उठ्न पनि पर्छ, यो नितान्त आवश्यक पनि छ। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै कल्चरहरू हामी एक्सप्लोर गर्न सकौँ, एक्सप्लोर गर्न सकौँ, ट्राभल गर्न सकौँ है त। रमाइलो इनर्जी भनेको जहिले पनि हुन्छ, आफ्नो कल्चरप्रतिको जहिले पनि माया सम्मान भइ नै हाल्छ होइन। भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई माया छ। जय नेपाल, फेरि भेटौँला अर्को नयाँ भ्लगमा है।